यहाँले हिजो मलाई धेरै खोज्नुभयो, सबैको नाम नम्बर सबै कण्ठै छ मलाई। यद्यपि समय धेरै खर्च नगरौँ भनेर मैले रिसिभ गरिनँ, यहाँले बुझ्नु नै भएको छ, किनकि हामी जुनसुकै फिल्डमा भए पनि समयलाई व्यवस्थापन गरेर अगाडि बढ्न सकेमा मात्रै हामी आफ्नो लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने कुरा यहाँले बुझ्नु भएको छ। यसैले यहाँले हिजो र आज बिहानसम्म तपाईँहरूको फोन मैले रिसिभ गरिनँ, यो मेरो कुरा यहाँले बुझ्नुभएको छ। यसैले सबभन्दा धेरै खुसी छु। पत्रकार साथीहरूलाई यसको निम्ति धन्यवाद। तपाईँहरूसँग अर्थात् पत्रकार साथीहरूसँग पहिले अर्थात् उपसभामुखमा निर्वाचित भइसके पछाडि पहिलोपटक यही हलमा भेट भएको थियो। मलाई त्यो दिनको याद छ, तपाईँहरू को को पत्रकार साथीहरू आउनुभएको थियो मलाई याद छ। आज थप साथीहरू आउनुभएको छ, यसमा मलाई झन् खुसी लागेको छ, किनकि हामी प्रत्येक दिन, प्रत्येक क्षण, प्रत्येक समय केही चिज नयाँ चाहन्छौँ, थप कुरा गर्न चाहन्छौँ। यहाँहरूले आज सम्भवतः यो करिब 2 वर्षसम्म उपसभामुखको हैसियतमा काम गर्दाखेरि तपाईँ हाम्रो भेट भइरहँदा, हरेक विषयमा अन्तर्क्रिया भइरहँदा, छलफल भइरहँदा, तपाईँहरूले मसँग आफ्नो कुराहरू राखिरहँदा र मैले तपाईँहरूलाई सूचना प्रवाह गरिरहँदा केही चिज नयाँ अनुभूत गर्नुभयो होला र मैले आज नयाँ अनुभूत गर्दैछु र आज म खुसी छु। व्यक्ति, कुनै पनि व्यक्ति एउटा चिजमा एउटा पदमा सधैँ बसिरहनुपर्छ भन्ने मान्यता होइन मेरो। र मैले विगतमा राजनीति गर्दाखेरि प्राय 1-2 टर्मदेखि बढी मैले एउटै ठाउँ बसेर काम गरिनँ। आज यहाँ आइपुग्दा मेरो कार्यावधि 5 वर्षको थियो। यद्यपि विशेष कारणले गर्दाखेरि समय 2 वर्ष भयो, यसमै मलाई पर्याप्त छ, किनकि एउटा ठाउँमा, एउटा क्षेत्रमा, एउटा विषयमा मैले 5 वर्ष खर्चिनु परेन। यसैले यो विषयले पनि मलाई खुसी तुल्याएको छ र मेरो प्रगतिलाई यसले बाटो दिएको छ। यो अर्थ पनि म खुसी छु। म आजदेखि उपसभामुख पद मैले छोडिसकेँ, राजीनामा दिइसकेँ। मैले अब मेरो कार्यक्षेत्र, मेरो कामको ट्र्याकलाई आजदेखि चेन्ज गर्दैछु। म युटर्न लिएर अगाडि बढ्दैछु। मलाई लाग्छ आजको दिनदेखि मैले जे अपेक्षा गरेको छु त्यो अपेक्षामा पुग्ने कोसिस मैले कोसिस गरेपछि त्यो ठाउँमा पुगेरै छोड्छु। मैले कुन अर्थमा भने आजको दिनसम्म आउँदा मैले राजीनामा नदिई बसेको थिएँ। यही सन्दर्भमा थोरै कुरा तपाईँहरूसँग चर्चा गरौँ। धेरै कुरो मैले यो प्रतिनिधि सभामा आइसके पछाडि मैले के काम गरेँ भन्ने विषय तपाईँहरू धेरै जानकारी छ। मैले यो प्रतिनिधि सभामा मलाई लाग्छ संविधानअनुसार, कानुनअनुसार मैले गर्नुपर्ने काम धेरै गरेको छु। यसको विषयमा धेरै चर्चा नगरिकन यहाँहरूलाई मैले के काम गरेँ भन्ने कुरो त थाहा पनि छ। यदि यसको निम्ति जानकारी प्राप्त यहाँले गर्न आवश्यक ठान्नुभयो भने म यो उपलब्ध गराउन सक्छु। र अर्को, उपसभामुख भइसके पछाडि मैले केही कामहरू गरेँ। यहाँलाई थाहा छ, विगत असोज 14 गते निवर्तमान सभामुखज्यू उहाँले राजीनामा दिइसके पछाडि सभामुख पद अर्थात् प्रतिनिधि सभाको सभामुख पद रिक्त छ। यो रिक्त भएको कारणले गर्दाखेरि यहाँ धेरै असहज भयो। त्यो असहज परिस्थितिमा पनि संविधानले दिएको निर्देशनअनुसार मैले काम गरेँ। जुन सभामुखले गर्नेछ भन्ने कुरो व्यवस्था गरिएको थियो र संविधान त अर्थात् संविधानको धारा 91 उपधारा 4 मा व्यवस्था भएको, जहाँ प्रतिनिधि सभाको सभामुख पद रिक्त रहेमा उपसभामुखले प्रतिनिधि सभाको अध्यक्षता गर्नेछ भन्ने व्यवस्थालाई टेकेर मैले केही काम गरेँ। गर्दाखेरि धेरै अवरोध थियो, तर त्यो अवरोध कहिले पनि मैले अवरोधको रूपमा महसुस गरिनँ।
मैले त्यसलाई जित्दै अगाडि बढेँ, मैले काम गरेँ। त्यसको फेरिस्ता पनि यहाँलाई उपलब्ध गराउनेछु। र अहिलेसम्म आइपुग्दाखेरि विशेष गरेर असोज 14 गतेदेखि रिक्त स्थान सभामुख पद रिक्त थियो र हाम्रो चौथो अधिवेशन समाप्त भइसके पछाडि पाँचौँ अधिवेशनमा प्रवेश गर्नको निम्ति केही समय हामीसँग बाँकी थियो। यद्यपि सम्माननीय राष्ट्रपतिज्यूले नियमित अधिवेशनको केही समय अगाडि बैठकको आह्वान गर्नुभयो।